विशेष त एकदमै हजुरहरूको च्यानल है, एजी न्युज अनि अर्को हाम्रो न्युज जुन प्रकार 24 घन्टा जुन प्रकारले एउटा तपाईँले जुन अन्तर्वार्ता लिनुहुँदैछ हजुरको च्यानललाई अझै आज मिरिकमा आएर पनि तपाईँहरूले एकदमै यो हेल्थ क्याम्पको विषयमा तपाईँहरूले एकदमै निगरानी राखेर तपाईँहरूले एउटा ब्रोडकास्ट गर्ने काम गर्नुहुँदैछ। यसको लागि एकदमै धन्यवाद छ मेरो तर्फबाट अनि हाम्रो कञ्चनजङ्घा ट्रस्टको तर्फबाट अनि हाम्रा भाइ बासु अनि मणिपालको होल टिम जसले आज यो मिरिकको परिसरमा आज फ्री क्याम्प एउटा हेल्थ क्याम्प आज गरिरहेका छन्। एकदमै राम्रो अहिलेसम्म 1200 जना क्रस भयो अघि जसले आज यहाँनिर एउटा जाँच गरेका छन् र एकदमै आज धेरैभन्दा धेरै राम्रो प्रकारको एउटा यो मिरिक परिसरमा एकदमै राम्रोसँग मेडिकल क्याम्प सक्सेसफुल भयो। र विशेष गरी चाहिँ म यो टपिक्समा जाँदा जाँदा एउटा दुःखको कुरा चाहिँ के राख्न चाहन्छु भने जुन प्रकारले आज यो मिरिकमा है धेरै जग्गा हामीले हेल्थ क्याम्पहरू राख्दैछौँ, तर मिरिकमा आउँदाखेरि चाहिँ यहाँनिर हिजो अस्तिको दिन चाहिँ एकदमै ज्यादा हामीलाई हाम्रो कमिटीलाई अघि यो जुन एउटा शिविर राख्नलाई जुन प्रकारले एप्लाई गरेका थियौँ, हामीलाई धेरै यहाँनिर एउटा उहाँहरूले बाधा विघ्न ल्यायो। अनि हाम्रो एसडिओ साहबले अघि यो हेल्थ भन्ने कुरा, एउटा हेल्थ केयर भन्ने कुरालाई आज उहाँले एकदमै सोच्नुपर्ने, किनभने ऊ डिपार्टमेन्टमा बसेको हो, उसले धेरैभन्दा धेरै एउटा पब्लिक रिप्रेजेन्टेटिभ उहाँले गर्नुहुँदैछ। अनि यहाँ यस्तो हामीले यो पोलिटिकलाइज नगरेर हामीले एउटा हेल्थ एउटा सामाजिक दृष्टिकोणमा हामीले काम गरिरहेका छौँ। तर यो हेल्थ क्याम्प हुनुमा पनि आज यहाँ राख्दाखेरि पनि धेरै विघ्न बाधाहरू आए। यसलाई रोक्ने धेरै प्रयास गरे यहाँको लोकल टिएमसीका यहाँ पार्टीका कार्यकर्ताहरूले, प्रजातान्त्रिकका कतिवटा कार्यप्रणाली चलाउने व्यक्तिहरूले यो हेल्थ क्याम्प यहाँ नहोस् भनेर धेरैभन्दा धेरै हामीलाई विघ्न बाधा दिए। तरै पनि अब हामीले कोसिस गऱ्यौँ, धेरै हाम्रो डिएम साहब दार्जिलिङ डिएमसँग पनि बातचित भएर आज हेल्थ भन्ने कुरोहरूमा मानिसलाई सेवा गर्नुपर्ने विषयमा हामीले उहाँलाई अवेरनेस गरेर उहाँले हिजो बेलुका मात्र यो एउटा पर्मिसन दिनुभयो। र हामीलाई दुःख लाग्छ यसरी कमान बस्तीहरूबाट, सिन्कोना बगानहरूबाट मानिसकोमा पैसा रुपियाँ छैन, फ्री क्याम्प आज हामीले गरिरहेको छौँ। यो फ्री क्याम्पमा फ्री प्रकारले उहाँलाई एउटा दबाई पानीहरू पनि दिँदैछौँ। अनि यहाँबाट हामीले रेफर गरेका जति पनि बिमारीहरू छन् उहाँलाई सित्तैमा मणिपालमा ट्रिटमेन्ट हुँदैछन्। आँखाको आज अपरेसनहरू हुँदैछ, आज ट्युमरको अपरेसन हुँदैछ, आज हड्डीको अपरेसन हुँदैछ, आज अनि स्टोनहरूको अपरेसन हुँदैछ, आँखाको इत्यादि ब्रेनहरूको यस्तो थुप्रो थुप्रो आज त्यहाँ अपरेसन भएर जाँदैछ। लिएका छैनन्, फ्री अफ कस्ट हुँदैछ। अब यो जुन एउटा अपरेसनहरू चाहिँ सिलगढीमा गएर गर्दाखेरि अनि प्राइभेट हस्पिटलमा गर्दाखेरि चाहिँ लाख रुपियाँभन्दा ज्यादा माथिल्लो पन्थीमा बिल तिर्न पर्छ। तर उहाँले एक कन्ची खर्च नगरिकन यहाँबाट मणिपाल जानु र आउनुमा मात्रै उहाँहरूको खर्च होला। त्यसमा पनि कतिवटा हामीले गाडी घोडा पनि कतिवटा जग्गाहरूमा त प्रोभाइड गरिरहेको छौँ र त्यहाँ हामीले दबाई पानी कतिवटा जग्गामा किन्नुपर्ने विषयहरूमा पनि हामी आफै लागेर पनि त्यहाँ हाम्रो हेल्थ क्याम्पमा त्यहाँ मणिपालमा पनि हामीले मानिस राखेका छौँ। उहाँको तर्फबाट पनि त्यो कतिवटा नपाएको दबाईहरू, हस्पिटल नभएको दबाईहरू हामीले किनेर पनि दिने प्रयास गरेको छौँ। र यस्तो फ्री अफ कस्ट एउटा मेडिकल क्याम्प हामीले राख्दैछौँ। तर यहाँनिर हामीलाई एउटा यो क्याम्प हुनु नदिनुमा धेरै यहाँनिर एसडिओकोबाट पनि विवाद आयो हामीलाई, अनि पार्टीको तर्फबाट पनि विवाद आयो। यो यस्तो चिजहरूमा आज यो चिजहरू देख्दाखेरि हामीलाई बहुत दुःख लाग्यो। यस्तो चिज नहोस् आउने दिनहरूमा। हेल्थ केयर आज हेल्थ भन्ने कुरोहरूमा सबै एकदम मान्छे लागिरहनु पर्नुपर्छ। हामीले कोभिड-19 को बेलामा 100 बेड हस्पिटल जुन प्रकारको एउटा आइसोलेसन सेन्टर राख्यौँ, त्यसमा हाम्रो सैकडौँ सैकडौँ मानिसहरूलाई त्यहाँनिर एउटा फ्री अफ कस्ट खानु बस्नु इत्यादि सबै कुरोहरूलाई उहाँलाई फ्री अफ ट्रिटमेन्टहरू दिएर उहाँलाई एकदमै तन्दुरुस्त बनाएर पठायौँ। अनि सरकारले गर्नुपर्ने मेडिकल दृष्टिकोणमा आज हस्पिटलले गर्नुपर्ने विषयमा हामीले एउटा सामाजिक दृष्टिकोणमा हामीले काम गऱ्यौँ। र यो चिजहरूमा उहाँले श्रेय दिने काम होइन, तर कतिवटा विवाद गर्ने काम हुन्छ, विवाद गर्ने काम गरिरहेको छ अनि रोक्ने काम गरिरहेछ। यो यस्तो प्रकारको एउटा षड्यन्त्रहरू चाहिँ नहोस्, हामी यही भन्छौँ। मान्छेको जिन्दगी बचाउनलाई
अच्छा, जस्तो तपाईँको बात काट्दै भए पनि जुन प्रकारले विवाद है तपाईँहरूको कार्यालय रोक्ने कोसिसहरू गरिरहेको भन्ने तपाईँले बताउनु भयो, यहाँबाट आज हामीले देख्यौँ यहाँनिर कुनै पुलिस प्रशासनको पनि उपस्थिति देख्न सकिरहेको थिएन। के तपाईँहरूले यो सब हुँदा हुँदा पनि उहाँहरूलाई जानकारी गराउनु भएन?
हामीले पुरै सबलाई जानकारी गराउँछौँ। हेल्थ क्याम्प भन्ने कुरामा त हामीले सबैलाई जानकारी गराएका छौँ। हामीले विथ पर्मिसन लिएर गर्छौँ।
तर अब हेल्थको यो क्याम्प राख्दाखेरि पनि आज पर्मिसन नदिनु भन्ने कुरा, अघि पोलिटिकलाइज गर्नु भन्ने कुरा चाहिँ त्यो त राम्रो भएन नि त। सामाजिक दृष्टिकोणमा यो राम्रो भएन। यस्तोहरूमा चाहिँ दुःख लाग्छ, किनभने यहाँ धेरै पार्टीको मान्छे आउँछ, धेरै पार्टीको मानिसहरूले आज यहाँनिर जाँच गराउँछ होइन। निधारमा कसैले यो पार्टीको फल्ना ढिस्का पार्टीको भनेर त आउँदैन नि त, यो सबै आउँछ नि, जनता आउँछ नि। अनि जनता आउँदाखेरि आज पार्टीकै लिडरको घरको मान्छेहरू आउला, अनि त्यो अर्को पार्टीको कार्यकर्ताहरूको मानिसहरू पनि आउला। अघि आओस् न, मेडिकल क्याम्प हो यो, फ्री अफ मेडिकल क्याम्प हो। एउटा हामीले मानिसलाई एउटा हेल्प गर्न चाहेको, अनि यस्तोहरूमा किन पोलिटिक्स गर्नु भन्ने कुरा नि, यसमा चाहिँ मलाई दुःख लाग्यो। अघि नर्सहरूलाई, यहाँको एनजिओजहरूलाई जसले गर्दैछ, भोलिन्टियर्सहरू जसले गर्दैछ उहाँलाई पनि एउटा दुःख हुन्छ नि त। अघि यस्तो चिजहरू चाहिँ भयो यहाँ मिरिकमा, मलाई दुःख लाग्यो। तर पनि केही छैन, हामीले हाम्रो काम गर्दै जान्छौँ, हाम्रो कर्म गर्दै जान्छौँ, मानिसको सेवा गर्दै जान्छौँ। यो जनताले अनि मानिसले देखिहाल्छ।
जस्तै यहाँबाट पनि अन्य कुनै ठाउँमा तपाईँको यो मेडिकल क्याम्प राख्ने अन्य कार्यक्रमहरू छ कि?
हजुर, हाम्रो अब 19 तारिकको दिन तपाईँको नेक्स्ट 19 तारिकको दिन हाम्रो बिजनबारीमा छ, अनि 26 तारिकको दिन तपाईँको हाम्रो पानीघट्टामा छ। यसरी थुप्रो जग्गा जग्गामा समष्टि वाइज पनि हामी गर्छौँ। 45वटा जस्तो हामीले हेल्थ क्याम्प राख्दैछौँ, एकदम व्यापक रूपमा मानिसलाई एकदमै उहाँहरूलाई एकदमै राम्रोसँग जाँच होस् अनि सही प्रकारले ट्रिटमेन्ट होस् भन्ने कुरामा हामी लागि परेको छौँ।
अच्छा दाजु, तपाईँले यो अन्य ठाउँमा पनि गर्छु त भनिहाल्नुभयो, तर आज आएर तपाईँको यो एउटा गुनासो यहाँनिर हामीले पायौँ कि यहाँनिर तपाईँहरूको कार्यालय रोक्ने प्रयास भयो, त्यो ठाउँतिर पनि त्यस प्रकारको कोसिस हुन सक्ला, त्यसको निम्ति तपाईँको के कस्तो अब तयारी रहन्छ?
अब यस्तो नि, हामीले यहाँ च्यानलमा भन्नु चाहेको चाहिँ के भने हेल्थ क्याम्प राख्नुमा त आज यसरी पोलिटिकलाइज गर्छ, सरकारको तर्फबाट बाधाहरू आउँछ भने यहाँ चाहिँ कस्तो प्रकारको पोलिटिक्स हुँदैछ, कस्तो प्रकारको राजनीति हुँदैछ। मानिस एउटा बुढाबुढीहरू आज आँखा अपरेसन गर्नुपर्ने बुढेसकालको अवस्थामा अघि धेरैभन्दा धेरै नाजुक अवस्थामा भएका हाम्रा आमा बाबाहरू छन्, त्यस्ता मानिसहरू आज आएर एउटा आफ्नो हेल्थको लागि उहाँले जाँच गर्छन्, त्यो पनि गर्नु नपाउने। आज त्यस्तो हो भने त हस्पिटलमा राम्रो ट्रिटमेन्ट देऊ न, डक्टरहरू राम्रो राख न, आज डक्टरहरू राम्रो राम्रो राखेर त्यहाँनिर ट्रिटमेन्ट देऊ न। तर त्यहाँ त्यो डक्टरहरू जम्मै प्राइभेट हेर्छ त, उनीहरूलाई पैसा कमाउनु छ, उनीहरूलाई पैसा कमाएर आफ्नो एउटा उयो चलाउँछ। तर सरकारीबाट उहाँले तलब पाउँछ, तनखा पाउँछ, र पनि अब हस्पिटलमा राम्रो ट्रिटमेन्ट हुँदैन। त्यसले गर्दा आज हेर्नुहोस्, यहाँनिर 1200भन्दा अधिक मानिसहरूले यहाँ ट्रिटमेन्ट गरे नि, आज जाँच गर्यो। अहिले तपाईँको 50 एबभ आज यहाँबाट रेफर हुँदैछ। अहिले बेलुकासम्म तपाईँको झन्डै 80 त क्रस गर्छ। अनि उहाँलाई सबैलाई हामी लगेर उहाँ फ्री अफ कस्टमा उहाँलाई हामी अपरेसनहरू गराउँछौँ नि। हामीले पैसा लिएर उहाँलाई पैसा उठाएर हामीले कहिले पनि गरेको छैनौँ। यत्रो 400 जस्तो हाम्रो मणिपालमा रेफर भइसक्यो, तर त्यो मध्ये हामीले एकजनालाई पनि हामीले पैसा उठाएर लगेका छैनौँ। उहाँलाई हामीले सपोर्ट गरिरहेका छौँ। अनि दबाई नपाउनेहरूलाई पनि हामीले दबाईहरू पनि अलिअलि हामीले किनेर उहाँलाई दिँदैछौँ, बुझ्यो नि। अनि मणिपाल हस्पिटलले जुन प्रकारले उहाँले योगदान दिइरहनु भएको छ, त्यो त हामीले अजम्बरी भुलिन सक्दैनौँ। किनभने उहाँहरूले एउटा जुन एउटा हामी पक्कै डक्टर भनेको एउटा भगवान हो भन्छौँ, पक्कै जुन प्रकारको छ हाम्रो निमुखा जनताको भइरहेछ, जसले पैसा प्रोभाइड गर्नु सक्दैन, ठुल्ठुलो हस्पिटलमा आज उहाँले एउटा जाँच गर्नु सक्दैन, आज सित्तैमा उहाँले जाँच त्यहाँ गर्नु पाइरहेछ। A1 डक्टरहरूले त्यहाँ जाँच गर्दैछ। अघि यहाँको सुप्रिन्टेन्डेन्टलाई हामीले भेट्यौँ, उहाँको भिजनहरू तपाईँहरूले देख्नुभयो, हेर्नुभयो, तपाईँहरूले खिच्नुभएको कुराहरू, यो सबै कुराहरूलाई अब लिएर मानिसलाई अवेरनेस गर्दैछौँ कि अब सबैभन्दा मेन कुरो अहिलेको घडीमा मानिस धेरै हामी गाउँघर डुल्दाखेरि धेरै बिमारीहरू पायौँ, अनि हामी सबैलाई पैसा रुपियाँ दिएर सक्दैनौँ नि त। मानिसले हामीलाई फाइनेन्सियली हेल्प माग्छ, अघि हामीलाई हेल्प गरिदिनुहोस् न, फाइनेन्सियली हेल्प, हामी यो ट्रिटमेन्ट गर्छौँ त्यो ट्रिटमेन्ट गर्छौँ भन्छ, तर हामीले दुई चारजनालाई दिनु सक्छौँ, सबैलाई दिनु सक्दैनौँ नि। तर यही सबै कुरोहरूलाई एज भिजिट गर्दाखेरि चाहिँ होइन, हामीले यो हेल्थ क्याम्प चाहिँ राख्नुपर्छ, राम्रो डक्टर्सहरूलाई राम्रो हस्पिटलहरूलाई अब टाइप गरेर चाहिँ हामीले एउटा राम्रोसँगले हामीलाई उहाँलाई एउटा ट्रिटमेन्ट गर्नु पायौँ भने एउटा समाजको भलाइ हुन्छ, हाम्रो बुढाबुढीको एउटा सेवा हुन्छ भन्ने कुरामा हामी लागेको छौँ।
अन्तिममा दाजु, जसले अब बिरामी हुँदा हुँदै पनि होइन तपाईँहरूको यो फ्री क्याम्प माध्यम जचाउन चाहन्छ, जो कि तपाईँहरूको शिविरमा उपस्थित हुन सक्दैन है, त्यस्ता बिरामी व्यक्ति त अनि देश विदेशबाट हेरिराख्नु भएको, हाम्रो माध्यम तपाईँलाई हेरिराख्नु भएको, तपाईँलाई सुनिराख्नु भएको मानिसहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी चाहिँ अब यो जति पनि अब बाहिर छन् अघि, जति पनि बाहिर अब बसेर हेरिरहनु भएको छ, यहाँ जुन प्रकारको अब हाम्रो हेल्थ क्याम्पहरू अघि आज भइरहेको छन् अनि धेरै एनजिओहरूले पनि आज यो कामहरू गरिरहेछन्। एनजिओको नाममा पैसा रुपियाँ उठाउने पनि काम भइरहेका छन्। अघि आज कञ्चनजङ्घा ट्रस्टको माध्यमबाट हाम्रो भाइ बासु भाइ उसको ट्रस्टहरू अनि हाम्रो मणिपालको होल हस्पिटल्सले कुनै प्रकारको पैसा रुपियाँ कसैबाट दिएका छैनन्, लिएका पनि छैनन्। तर कसैले चाहिँ आज यो ट्रस्ट बनाएर अघि एउटा फाउन्डेसन बनाएर चाहिँ आज पैसा उठाएर चाहिँ राजनीतिकरण गर्ने काम गरेका छन् नि। हामी त अहिलेसम्म कञ्चनजङ्घा ट्रस्टहरूमा होस्, अरू अरू हाम्रो जति पनि हाम्रो उयसमा ट्रस्टमा एक कन्ची कसैबाट ट्रस्टमा पैसा पसेका छैनन् अनि हामीले उहाँलाई मागेको पनि छैनौँ। किनभने त्यो चिजलाई है मेडिकल दृष्टिकोणमा पस्ने चिजलाई हामीले कतिवटा कुरोहरूमा नबुझिकन नजानिकन हामी खर्च गर्छौँ, अघि अन्नेसेसरी हुन्छ, त्यो राम्रो पनि देख्दैन। र देश विदेशमा भएका हाम्रा दाजुभाइ दिदीबहिनीलाई हामी यही भन्न चाहन्छौँ, जसको एकदमै क्रिटिकल छ, जसलाई चाहिँ एकदमै ज्यादाभन्दा ज्यादा एउटा सहायता चाहिन्छ, यहाँ पनि कोही बेला अब मणिपालमा ट्रिटमेन्ट हुन सक्दैन थियो, बाहिर नै पठाउनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई चाहिँ बाहिर बसेका जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरू छन् उहाँले हालिदिएर है हेल्प गर्नु सक्नु भने अति उत्तम हुन्छ। त्यो अझै ज्यादाभन्दा ज्यादा सेवाको एउटा भावना भएर जान्छ। र ट्रस्टहरूलाई यो कतिवटा फाउन्डेसनहरूलाई पैसा हालेर पैसा नष्ट पार्नु, पैसा त्यो अरू कुरोमा खर्च हुनु चाहिँ त्यो चाहिँ राम्रो कुरो हुँदैन। र आज म एकदमै बाहिर जति पनि भएका हाम्रो दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु, हाम्रो बुढाबुढी जसको चाहिँ आँखा देख्दैनन्, जसको चाहिँ बोली लाग्दैनन्, जसको चाहिँ एकदम हार्ट अपरेसन हुँदैछन्, जसलाई चाहिँ ब्रेन अपरेसन हुन्छ, जसको चाहिँ ट्युमर छन्, जसको चाहिँ आज किडनीहरू छन्, यस्ता चिजहरूको लागि चाहिँ हामीले सबैले मिलेर हेल्प गरौँ ताकि उसको ज्यान बाँचोस्। अघि बेकार बेकारको कुरोहरूमा पैसा हालेर त्यसलाई पोलिटिकलाइजमा खर्च चाहिँ नहोस्। यहाँ त्यस्तो प्रकारको पनि एउटा राजनीतिक चलिरहेको छ। हामी यही नै अपिल गर्न चाहन्छौँ। र जुन प्रकारले आज हामीले गरेको जुन एउटा मेडिकल क्याम्पहरूमा अहिले सबैले सिक्दैछ, सबै पार्टीले सिक्दैछ, गाउँ गाउँमा गर्न थाले, तर हामीले चाहिँ दबाई पनि फ्री दिँदैछौँ, ट्रिटमेन्ट पनि फ्री दिँदैछौँ, अनि उहाँलाई जग्गा जग्गाबाट ल्याउनुलाई गाडी पनि प्रोभाइड गर्दैछौँ हामी।
अच्छा दाजु, त्यही मैले जस्तो कि आजबाट थुप्रैलाई यहाँबाट रेफर गरियो है, योभन्दा अगुवाई पनि धेरैलाई यो होइन पुर्याउने गर्यो। यो लाने ल्याउने होइन खाने पिर्नेको प्रबन्ध कहाँबाट कस प्रकारले गरिँदैछ?
खानु बस्नुको प्रबन्ध त्यहाँ हुन्छ। यहाँबाट एकजना बिमारी हुन्छ, उसको स्याहार्ने एकजना हुन्छ, उहाँलाई खानु बस्नु उहाँलाई त्यहाँ हस्पिटलमा हुन्छ।
यो लाने ल्याउनेको पनि तपाईँहरूबाट हो?
अनि यहाँबाट हामीले भनेको छौँ, यहाँ अब कमिटीलाई हामी भन्छौँ कि यहाँ जतिजना अब यहाँबाट रेफर भएको छ ब्याच वाइज हगि 15-20 जना 15-20 जना एउटा लटमा पठाउँछौँ नि, एक एकजनालाई त भाडा दिनु सक्दैनौँ नि, तर एउटा लजमा हामीले एउटा बसमा गरेर हामी पठाउनु चाहिँ सक्छौँ हगि। त्यो आधारमा गरेर त्यसले गर्दाखेरि एउटा इन्डिभिजुअल त हामीले सबैलाई त भाडा दिनु सक्दैनौँ नि, तर मास एउटा बस गरेर पठाउन सक्छौँ। अनि हिजो जस्तो मात्र हाम्रो मणिपालका है अब त्यहाँनिर अब डक्टर्सहरूले अनि त्यहाँका हाम्रा डाइरेक्टरहरूले एउटा मोबाइल भ्यान जुन प्रकारको एउटा ट्रिटमेन्ट गर्नलाई उहाँलाई मेडिकल ट्रिटमेन्ट गर्नलाई पनि उहाँले एउटा प्रोभाइड गर्ने भन्ने कुरा छ, अति उत्तम कुरा हो। किनभने एकदमै उहाँलाई बिहान आयो, दिनभरि जाँच गर्यो, फर्केर गयो, जसलाई रेफर गर्नुहुन्छ त्यसको then after बादमा उहाँले काम गर्नु, त्यहाँ हस्पिटलमा ट्रिटमेन्ट गर्नुहुन्छ। यो सबै कुरोहरूलाई चाहिँ उहाँहरूले बताइदिनु भएको छ। अनि यसमा यस्तो एउटा मैले देखेको अब जुन प्रकारको मणिपालको ग्राउन्ड जिरोमा म पुगेँ, ग्राउन्ड जिरोमा पुग्दाखेरि चाहिँ त्यहाँ एउटा मेडिकल ट्रेनिङ सेन्टर पनि है कि नानीहरूलाई एउटा ट्रेनिङ गराएर नर्स ट्रेनिङहरू गराएर यस्तो एउटा प्रोभाइड गर्ने उयो रहेछ है। अनि यति राम्रो मलाई लाग्यो कि साफ सुग्घर त्यतिकै राम्रो है। त्यहाँ पनि अब बिमारीदेखिको लिएर नर्सहरूको डक्टरहरूको जुन चाहिँ आदान प्रदान छ नि, मिठो प्रकारको प्रस्तुति नि, एकदमै हेर्दा पनि अब बिमारी पनि हेर्दा पनि जाति हुने खालको त्यस्तो मिठो वातावरणहरू हामीले पायौँ अघि। यही चिजहरू चाहिँ आज मणिपालको चाहिँ खुबी जस्तो मलाई लाग्यो है। तर उहाँहरूले त्यो खुबी त एउटा जग्गामा छँदैछ, तर उहाँले सित्तैमा काम गर्नुहुँदैछ, कसैले 5 कन्ची उहाँ लिनुभएको छैन। उहाँले फ्री आएर यहाँ काम गर्नुहुँदैछ, फ्री दबाई बाँड्नुहुँदैछ, फ्री ट्रिटमेन्ट गर्नुहुँदैछ। हामीसँग टाइप गरेर हामी मान्छे खोजिरहेका छौँ, गाउँ गाउँमा गएर आज हामी गरिब दुःखी मान्छेलाई निकालेर आज ट्रिटमेन्ट गर्नु जानुहोस्, तपाईँले देखाउनुहोस् भनेर हामीले यसरी गाउँ गाउँमा पसेका छौँ। अनि उहाँले एकदमै फ्री अफ कस्ट उहाँले ट्रिटमेन्ट गर्नुहुनेछ। यसको लागि एकदम होल परिवारलाई है, हाम्रो मणिपालको होल परिवारलाई आज यहाँ जति पनि डाक्टर्सहरू खट्नु भएको छ, नर्सहरू जति पनि खट्नु भएको छ, उहाँको जति पनि अब त्यहाँबाट टिम आउनुभएको छ, उहाँलाई एकदमै मेरो हृदयबाट धेरै धेरै माया सम्झना। आउने दिनहरूमा यसरी नै हामीले धेरै जग्गाहरूतिर आज 19 तारिकको दिन हाम्रो बिजनबारीमा हुनेछन्, 26 तारिक अब तपाईँको तिनधारेमा हुनेछन्, यसरी अरू अरू जग्गामा हामी गर्छौँ। यसको लागि एकदमै धन्यवाद।